विराटनगरमा यस वर्षको ऐतिहासिक राधाकृष्ण रथयात्राको विभिन्न तयारी सुरु भइसकेको छ। यसपटक भदौ 20 गते रथयात्रा हुँदैछ। प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने रथयात्रा यस वर्ष 59औं संस्करण हो। विक्रम सम्वत 1988 सालदेखि खट यात्रा सुरु भयो। पछि 2025 सालदेखि खटसँगै रथयात्रा निकाल्न थालियो। यो दक्षिण एसियाकै दोस्रो ठुलो रथयात्राका रूपमा परिचित छ। विराटनगरको राधाकृष्ण रथयात्रामा नेपालका विभिन्न स्थानका साथै छिमेकी मुलुक भारतबाट समेत लाखौं भक्तजन सहभागी हुन्छन्। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडीसहित निकालिने रथले विराटनगर बजार क्षेत्रको करिब 9 किलोमिटर दूरी तय गर्दछ। तीनपैनी, मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, धरान रोड हुँदै बरगाछी पुगेर पुनः राधाकृष्ण मन्दिर परिसरमा आएर समापन हुन्छ। यात्राका क्रममा विभिन्न 44 स्थानमा रथलाई विश्राम गराइन्छ। पेगोडा शैलीमा निर्माण गरिएको रथ 19 फिट लामो, 14 फिट चौडा र 18 फिट अग्लो रहेको छ। यस वर्षको रथयात्रामा 60 भन्दा बढी झाँकी तथा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिने तयारी गरिएको छ। रथयात्राको तयारीलाई तीव्रता दिँदै गत शनिबार बसेको बैठकले 21 सदस्यीय विभिन्न उपसमिति गठन गरेको मन्दिर समितिका अध्यक्ष कैलाश रेग्मीले जानकारी दिए। रथयात्रालाई व्यवस्थित बनाउन विभिन्न सरकारी तथा गैर सरकारी निकायमा पत्राचार गर्ने काम भइरहेको उनले बताए।
यसपालि श्री राधाकृष्ण रथयात्रा 2083 को तयारीको क्रममा हामी सुरु छौँ। अस्तिको शनिबार हामीहरूले बृहत भेला गरेर 21 सदस्यीय विभिन्न उपसमितिहरू गठन गर्यौँ र त्यसै अन्तर्गत अब अहिले कार्यक्रमहरू हाम्रो सुरु छ, मिटिङ बैठकहरू भइरहेछ, विभिन्न पत्राचारहरू हामी गरिरहेका छौँ सङ्घ संस्थालाई। अब प्रशासनसित जाने कार्यक्रम पनि तयार हुँदैछ। मतलब रथयात्रा चाहिँ भदौ 20 गते रथ निकाल्नलाई हामी तीव्रताका साथ लागि परेका छौँ। हाम्रो पोहोर बनेको नयाँ रथ हो। रथलाई हामी सिँगारेर लान्छौँ। हामीसित 60 भन्दा धेर चाहिँ झाँकीहरू रहनेछन्, विभिन्न धार्मिक झाँकीहरू, त्यो पनि हामी बजारमा प्रस्तुत गर्नेछौँ भने विभिन्न जात जातिहरूको सांस्कृतिक प्रोग्रामहरू पनि हामी गराउनेछौँ र यो परम्परागतै रूपमा हामी यसलाई सञ्चालन गर्नेछौँ।
अध्यक्ष रेग्मीका अनुसार यस वर्षको रथयात्रामा प्रधानमन्त्रीलाई समेत निमन्त्रणा गर्ने तयारी गरिएको छ। साथै छिमेकी स्थानीय तहका प्रमुखहरूलाई पनि रथयात्रामा सहभागी हुन निमन्त्रणा गरिने तयारी भइरहेको उनले जानकारी दिए।
हाम्रो चाहिँ उहाँसित पत्राचार गर्ने कुरा भएको छ, हामी त्यसको चाहिँ तयारी गर्दैछौँ। हाम्रो चाहिँ यहाँको मुख्यमन्त्री, यहाँको विराटनगर महानगरपालिकाको मेयर लगायतका मन्त्रीहरू सबैलाई हामी चाहिँ यहाँ इन्भाइट गर्छौँ। सभासदहरू, सङ्घीय सांसदहरूलाई पनि हामी यहाँ निम्तो गर्नेछौँ। र यसपालि हाम्रो प्रोग्राम चाहिँ के छ भने छिमेकी चाहिँ नगरपालिका या गाविसका अध्यक्षहरूलाई पनि बोलाउने प्रोग्राम बनाएको छ।
रथयात्रालाई भव्य, व्यवस्थित र सुरक्षित बनाउन आयोजक समितिले विभिन्न निकायसँग समन्वय गर्दै तयारी अघि बढाइरहेको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।